मुहार त्यो निहालौँ कि, फेरि कि अलिकति कि यस्तो टाइपको छ ल। अनि भुलेर। Guys, welcome back to another video. पक्कै पनि तपाईँले गीत सुनेर थाहा पाइसक्नु होला। आज चाहिँ मैले नमान लाज यस्तरी बोलको गीतको चाहिँ लेसन लिएर आएको छु र सुरुमै भन्न चाहन्छु यो गीतलाई चाहिँ मैले तिनवटा भागमा बाँडेको छु है। गीत ज्यादै लामो छ, त्यही भएर म यसलाई तिनवटा भिडियो बनाउने छु। आजको भिडियो चाहिँ म फर्स्ट च्याप्टरको बनाउने छु, जसमा चाहिँ नमान लाज यस्तरी र त्यो घुम्टो म उचाल्नु कि योसम्म चाहिँ मैले बनाउने छु भने दोस्रो भिडियोमा चाहिँ म यो बैसमा बतासिँदै र यताउता नसा छरौँ यतिसम्म चाहिँ म बनाउने छु। अनि तेस्रो भिडियोमा चाहिँ म जतन गरेको यो दिल मेरो नटी भए फुल मेरो यो चाहिँ बनाउने छु। सो सबैभन्दा पहिला आज म तपाईँलाई यो नमान लाज यस्तरीदेखि सुरु गर्न गएको छु है त। ओके, आज म तपाईँलाई कपीमा कहीँ लेख्नेवाला छुइनँ, सिधै यसरी चाहिँ यहीँबाट म गाएर तपाईँलाई सम्झाउने प्रयास गर्नेछु है त। सो आउनुहोस् भिडियोलाई अब सिधै सुरु गरौँ है त। सो सुरुमा नमान लाज यसरी दुईपल्ट भन्छ। सुरुमा नमान लाज यसरी भनेपछि एउटा म्युजिक बज्छ, फेरि त्यही भन्छ नमान लाज यसरी, अनि चाहिँ यसरी, अनि सिधै कि झुम्छ जिन्दगी मेरो, अनि फेरि के झुम्छ जिन्दगी मेरो, अनि केटीको पालो नआऊ सामु यसरी। तपाईँले बुझ्नुभयो होला है, यो तपाईँलाई ठ्याक्कै अलिकति गाह्रो हुने चाहिँ कहाँ भन्दाखेरि के झुम्छ जिन्दगी मेरो, अनि फेरि के झुम्छ जिन्दगी मेरो, यस्तो छ ल। अनि नआऊ सामु यसरी, अनि के अड्छ केटीको है यो चाहिँ, के अड्छ ढुकु ढुकी मेरो, फेरि दुईपल्ट के अड्छ, कस्तो छ अरे, के अड्छ ढुकु ढुकी मेरो, यस्तो टाइपको छ ल। अनि नआऊ सामु यसरी, यस्तो छ है। तपाईँले के गर्नुपर्छ भन्दाखेरि तपाईँको आवाज चाहिँ अलिकति आवाज लिने, पुरै लिने होइन, ठिक्कको थोरै लिनुहोस् आवाज अनि गाउनु, किनकि तपाईँले अन्तिमसम्म सास पुऱ्याउनु पर्ने हुन्छ। त्यही भएर यो गीत अलिकति डिफिकल्ट छ, मजा छ, मिठो छ है। तपाईँले यसरी प्रयास गर्नु सक्नुहुन्छ है त। सो बुझ्नुभयो होला, I think बुझ्नु भएन भने फेरि तपाईँलाई म एकपल्ट भन्छु है। सो सुरुमा नमान नमान लाज लाज यस्तो टाइपको छ है, अथवा नमान लाज है, यसरी यसरी एकैचोटि, अनि के पनि भन्छ ल, यसरी कि कि यसरी कि झुम्छ, झुम्छमा अलिकति क्लासिकल छ ल। तपाईँले यसरी कि झुम्छ एकैचोटि भन्छ ल, तर यसरी कि कि भनेपछि थोरै रोकाउँछ ल, त्यो आधी सेकेन्ड रोकाउँछ है। यसरी कि अनि झुम्छ झुम झुम्छ जिन्दगी मेरो, यस्तो छ ल। फेरि त्यही हो, कि झुम्छ जिन्दगी मेरो, यो टाइपको छ ल। बुझ्नुभयो होला है यति त। बुझ्नु भएन भने फेरि एकपल्ट सुन्नु अनि प्र्याक्टिस गर्न सक्नुहुन्छ है। सो अब हामी अर्को तल्लोपट्टि जाउँ, जसमा चाहिँ त्यो घुम्टो म उचाल्नु कि मुहार त्यो निहालु कि भुलेर आफूलाई नै हजुरमै हराउँ कि। यो चाहिँ अलिकति मिठो पार्ट छ, यो केटाको पार्ट हो। सो पक्कै पनि तपाईँले यसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। यो धेरै हामी कभरमा पनि सुन्ने गर्छौँ है। सो गीत चाहिँ यस्तो प्रकार छ। त्यो घुम्टोमा उचालौँ कि, मुहार त्यो निहालौँ कि है। अनि भुलेर आफूलाई नै हजुरमै हराउँ कि, फेरि हजुरमै हराउँ कि। अब त्यो घुम्टो म उचालौँ कि, त्योलाई छोटो भन्नुहोस् अनि त्यो घुम्टोमा घुमलाई चाहिँ अलिकति लामो भन्नुहोस् ल। त्यो घुम है, त्यो घुम मलाई चाहिँ गर्नुहोस् ल, त्यो अलिकति त्यो क्लासिकल टच दिनुहोस् ल। त्यो घुम है, त्यो घुम्टोमा त्यो म उचालौँ कि, उचालौँ कि टाइपको छ है। अनि मुहार त्यो निहालौँ कि, फेरि कि अलिकति कि यस्तो टाइपको छ ल। अनि भुलेर भुलेर तपाईँ भुले ले चाहिँ अलिकति तपाईँको लो पिचमा छ ल, भू चाहिँ अलिकति हाई अनि लो ले चाहिँ अलिकति लो अनि र अलिकति फेरि हाई छ है। भुलेर अनि आफूलाई आफू आफूलाई नै, यस्तो आफूलाई लाई पनि आफू है, आफू अनि लाई, भुलेर आफूलाई नै, यस्तो छ है। बुझ्नुभयो होला I think होइन। प्रयास गर्नु होला, तपाईँले कोसिस गर्नु होला, पक्कै पनि इम्प्रुभ हुनेछ। अनि हजुरमै हराउँ कि, फेरि हजुरमै हराउँ कि, अर्कोमा चाहिँ हजुरमै भन्छ नि, यसमा चाहिँ दोस्रोमा चाहिँ हजुरमै हराउँ कि, यस्तो टाइपको छ ल। अनि त्यही हो, लास्टमा फेरि केटीको नमा ए सरी केटाको नमानला, यो लास्ट चाहिँ अलिकति तपाईँको आवाज लो छ कि बेस, त्यही भएर यसमा चाहिँ सास लिनु होला। अनि नमान लाज यसरी के अडु छ ढुकु ढुकी मेरो, नआऊ सामु यसरी भनेर चाहिँ इन्डिङ गर्छ केटीले है। सो अलिकति तपाईँले ध्यान दिनुपर्ने भनेको नमान लाज, लाजलाई दिनुपर्छ, किनकि लाजमा एकदमै लो पिच छ होइन, लो एकदमै लो बेस छ आवाजको, त्यही भएर त्यसलाई चाहिँ आवाज पुऱ्याउनु हिसाबले चाहिँ गाउनु होला। अनि अलिकति मिठा सुनाउला चाहिँ त्यो घुम्टोमा उचालौँ कि भन्ने र मुहार त्यो निहालौँ भुलेर आफूलाई नि यसमा ध्यान दिनु होला। यो तपाईँले प्र्याक्टिस गर्नु भने यसमा तपाईँको आवाज मिठो हुनेछ। त्यही हो, यो चाहिँ मैले सिकाइसकेको छु। आजको भिडियो चाहिँ यति नै। अर्को भिडियोमा चाहिँ मैले तपाईँलाई यो बैसमा बतासिँदै र यताउता नसा छरौँ यो सिकाउने छु। अनि अर्को तेस्रो भिडियोमा चाहिँ म जतन गरेको दिल मेरो जतन गरेको यो हुनेछ। तर भिडियो एकदमै लामो भयो, त्यही भएर आज चाहिँ मैले यति नै बनाएँ। यो फर्स्ट हो, दोस्रो तेस्रो दुईवटा अझै भिडियो आउनु बाँकी छ यो नमान लाजको। सो आजलाई यति नै, हेरिदिनु भयो, thank you so much. Keep practice, keep singing है। कहाँ बुझ्नु भएको छैन यो चाहिँ खालि म अलिकति आफूले जानेको मात्रै सेयर गर्नु खोजेको है त। सो तपाईँले कहीँ कतै डाउट लागेकोहरूलाई चाहिँ तपाईँले यो हेरेर त्यो टेक्निकहरू फलो गर्नु सक्नुहुन्छ। सबैको आफ्नै टेक्निक हुन्छ है, यो मेरो आफ्नै हो। कभर गीतहरू कति छन् होइन, ओरिजिनलमा अलिक फाल्टै छ, तपाईँको आफ्नै तरिकाले पनि हाल्न सक्नुहुन्छ। त्यही हो, प्र्याक्टिस गर्नुहोला। अनि कहाँ बुझ्नु भएन त्यो हेर्न सक्नुहुन्छ र त्यही हो, धेरै चाहिँ प्र्याक्टिस गर्नुहोला है त। Thank you so much for listening. अर्को भिडियोमा फेरि भेटौँला।